राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको संवादमा अन्तर्राष्ट्रिय नारी दिवसको कुराकानी गर्न गइरहेका छौँ। दिवसका कुरा गर्दा साँच्चीकै भन्ने हो भने अन्तर्राष्ट्रिय नारी दिवस अथवा नारी दिवस महिला जागरुकता सम्बन्धी दिवस हो। यो 8 मार्चमा विश्वभरि मनाइन्छ। राजनीतिक तवरबाट सुरु भएको भए तापनि हाल महिला अधिकार, महिला सशक्तिकरण र लैङ्गिक समानता आदि सवालहरू अन्तर्राष्ट्रिय महिला दिवसका विषयहरू हुने गरेका छन्। यो सर्वप्रथम 1909 फेब्रुअरी 28मा मनाइएको थियो। 1910मा महिलाहरूलाई मत हाल्ने अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ यसलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरिएको थियो। यो कुरा गरिरहँदा नेपालको महिलाहरूको अवस्था के छ, अन्तर्राष्ट्रिय नारी दिवस किन आवश्यक छ, यसका साथसाथै समसामयिक विषयमा कुराकानी गर्नका लागि संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको महिला समितिका अध्यक्ष तथा जी फन्डका उपाध्यक्ष सीता लामा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम।
हजुर, धन्यवाद।
कुराकानी सुरुवात गरौँ नारी दिवसको प्रसङ्गबाट।
हजुर,
साँच्चीकै नारी दिवस भनेको के हो?
धन्यवाद। भोलि अर्थात् मार्च 8 को दिनमा विश्वभरि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर संसारभरि नै एउटा उत्सवको रूपमा मनाउने दिन हो। यसलाई हामी चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्छौँ, नारी दिवस भनेर भन्दैनौँ।
हजुर
त्यति बेलाको महिलाहरूले गरेको आन्दोलन, महिलाहरूको हक अधिकारको लागि उठाएको आवाज, महिला आन्दोलनको प्रतीकको रूपमा संसारभरिका मान्छेहरूले यो 8 मार्चलाई अर्थात् अङ्ग्रेजी महिनाको 8 तारिक, मार्च 8 तारिकको दिनलाई चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर संसारभरि नै मनाउने गर्दछ। त्यो मनाउने क्रममा हामी नेपालमा पनि, हामी नेपालीहरूले पनि मनाउने गरेका छौँ।
हजुर
अहिले त यो दिवसको दिनमा नेपाल सरकारले सार्वजनिक बिदाको दिन पनि भनेर दिने सुरुवात गरिसकेको छ। विगतमा यो दिनमा बिदा थिएन।
हजुर,
यो दिवस मनाउनको लागि हामी जस्तो कार्यक्षेत्रमा क्रियाशील रहेका श्रमजीवी वर्गहरूले आफ्नो बिदा कटाएर आफ्नो कामहरूलाई थाँती राखेर चाहिँ हामीले त्यो दिनलाई, त्यो उत्सवलाई महिला आन्दोलनको प्रतीकको रूपमा मनाउनको लागि हामी श्रमिक महिलाहरू केन्द्रित भएर मनाउने गर्दछौँ। त्यस कारणले गर्दा संसारभरि महिला अधिकारका लागि विश्वभरि भएका आन्दोलनको सम्मान र सम्झनामा यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने गरेका छौँ र यो आवश्यक छ एकदमै।
यो आवश्यक छ। यो दिवसले साँच्चीकै भन्यो भने कति महिलाहरूको जीवन सुधारेको छ?
यो आन्दोलन अघि तपाईँले भूमिकामा पनि बाँधिसक्नु भएको छ।
हजुर
संसारभरिबाट मनाउन थालेको भनेको सन् 1911बाट, सन् 1911को मार्च 8बाट चाहिँ विश्वव्यापी रूपमा यसलाई चाहिँ मनाउन सुरुवात गर्यो विधिवत रूपमा।
हजुर
र यसरी मनाउन सुरुवात गरिसके पश्चात हाम्रो नेपालको कुरा जोड्नुपर्ने हुन्छ। अघि यहाँले सुरुमै पनि भनिसक्नु भएको छ, त्यति बेलाको महिलाहरूको अधिकारको लागि उठाइएको आवाज, उठाइएको कुराको अगुवा को थियो भन्दाखेरि क्लारा जेटकिन थियो।
हजुर
क्लारा जेटकिनलाई यसको श्रेय दिन चाहन्छु म। क्लारा जेटकिनले त्यतिखेर महिलाहरूको अधिकारको अगुवा गरेर विश्वमा महिलाहरूले अहिले जुन हामीले पाइरहेका हाम्रा हक अधिकार छ त्यसको अगुवाईकर्ता भन्ने क्लारा जेटकिन हो, जो उहाँ जर्मनमा जन्मिनु भएको एउटा समाजवादी कार्यकर्ता पनि हुनुहुन्थ्यो।
हजुर
क्लारा जेटकिनले को अगुवाईमा सुरुवात भएको यो आन्दोलन विश्वभरि नै मनाइरहँदाखेरि हाम्रो नेपालको ट्रेड युनियन आन्दोलनसँग नेपालसँग पनि जोडेर हेर्दाखेरि आज चाहिँ मैले श्रम क्षेत्रसँग जोडिएको कुराकानीहरू मात्रै गर्दछु, किन भन्दा म श्रम क्षेत्रसँग जोडिएको श्रमिक वर्गको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ नि उजागर गर्नुपर्ने हुन्छ, इतिहासलाई थाहा पाउनुपर्ने हुन्छ।
हजुर हजुर
विक्रम सम्वत 2003 साल फागुनको 21 गते तदनुसार मार्च 4 तारिकको दिनमा विराटनगरको जुट मिलमा क्लर्कको पेसामा कार्यरत रहनुभएको श्रद्धेय मनमोहन अधिकारी र विराटनगर जुट मिलमै कार्यरत श्रद्धेय गिरिजा प्रसाद कोइरालाको अगुवाईमा सुरुवात भएको त्यो श्रमिक आन्दोलन, त्यो मजदुर आन्दोलन, त्यतिखेरदेखिको सुरुवात भएको मजदुर आन्दोलनले चाहिँ अगाडि बढ्दै जाने क्रममा त्यतिखेरको आन्दोलन मजदुर आन्दोलन त थियो, तर यो मजदुर आन्दोलन मजदुरहरूको चाहिँ नि कार्य गर्ने कार्यथलोमा चाहिँ सुधार ल्याउनु पर्यो, ज्यालामा वृद्धि हुनु पर्यो, मजदुरको जीवनमा सुधार ल्याउनु पर्यो भनेर सुरुवात गरेको आन्दोलन लोकतान्त्रिक आन्दोलन पनि, लोकतन्त्रको लागि लडेको आन्दोलन पनि थियो र त्यो आन्दोलनमा थुप्रै महिलाहरू पनि समाहित हुनुहुन्थ्यो, थुप्रै महिलाहरू पनि जोडिनु भएको थियो।
हजुर हजुर
विशेष गरेर त्यो आन्दोलनमा जोडिएका थुप्रै मजदुरहरूमध्ये त्यतिखेर राणा शासनमा चाहिँ ती आन्दोलनकारी भनेर श्रमजीवी वर्गहरूको आन्दोलन दबाउने काम गरियो। खगेन्द्र राई जस्ता मजदुर नेताहरू थुप्रै मारिए, थुप्रै गिरफ्तारी भए। त्यति हुँदा हुँदै पनि त्यो आन्दोलनलाई दबाउँदा दबाउँदै पनि र पनि त्यो आन्दोलन दबिएन, भुसको आगो जस्तो सल्किँदै अगाडि बढ्यो र परिणामस्वरूप नेपालमा 2007 सालको उपलब्धि हामीले हासिल गर्यौँ। भने मतलब यो देशमा राजा र रैती भन्ने प्रथा थियो, व्यवस्था थियो। त्यो व्यवस्थामा चाहिँ नि राजा र रैती होइन, नागरिक हो, सबैले समान रूपमा बाँच्न पाउनुपर्छ भन्ने लोकतन्त्रको आन्दोलनलाई पनि एउटा चाहिँ नि ताकत प्रदान गर्ने मजदुर आन्दोलन थियो। यो इतिहासलाई हामीले सम्झिनुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। त्यो 2003 सालको त्यो आन्दोलनको जुन किसिमको उभार थियो, जुन किसिमको त्यो आन्दोलनले दिएको सन्देश थियो, त्यही आन्दोलनबाट नै प्रेरित भएर हाम्रै देशमा 2004 सालमा नागरिक अधिकारको आन्दोलनको अगुवाई साधना प्रधान र साहना प्रधानले पनि गर्नुभएको थियो। त्यतिखेर उहाँहरू लगायत थुप्रै नेताहरू गिरफ्तारीमा पनि पर्नुभएको थियो। त्यसरी आन्दोलन गरिसके पश्चात नेपालमा पनि महिलाहरूको मताधिकार कहिले प्राप्त भयो थाहा छ हजुर? 2008 सालमा महिलाहरूले मत खसाल्ने मताधिकार प्राप्त गरे। 2004 सालमा साधना प्रधान, साहना प्रधानदेखि लगायत थुप्रै अगुवा महिलाहरूले नेतृत्व गरेको त्यतिखेरको आन्दोलनबाट उहाँहरूलाई गिरफ्तार गरियो, कतिपय शहीद हुनुभयो र त 2008 सालमा हामीले मताधिकार प्राप्त गर्यौँ। यो आन्दोलनलाई हामीले बिर्सनु हुँदैन। त्यसै गरेर साँच्चीकै नेपालको आन्दोलनको इतिहासले हेर्ने हो भने विक्रम सम्वत 1998मा योगमाया न्यौपाने सुन्नु भएको छ नि। योगमाया न्यौपानेले 68 जना आफ्नो अनुयायी सहितको अरुण नदीमा समाधि पनि गर्नुभयो नि, होइन, संयुक्त रूपमा। त्यतिखेरदेखिको कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। महिलाहरू पनि यो देशको नागरिक हो, त्यस कारणले गर्दा पुरुष सरह सबै मान्छे बराबर हो, हामीलाई पनि समान रूपमा बाँच्न पाउनुपर्छ, हाम्रो पनि उत्तिकै हैसियत छ, उत्तिकै अधिकार छ भनेर त्यति बेलादेखि नै आन्दोलनको सुरुवात गरिएको थियो र आन्दोलनले अगाडि गति लिइरहेको थियो। यसै सन्दर्भमा अझ म अगाडि के भन्न चाहन्छु भन्दा विराटनगरको जुट मिलमा सुरुवात भएको 2003 साल फागुन 21 गतेबाट सुरुवात भएको त्यो आन्दोलन, ट्रेड युनियन आन्दोलनको पहिलो कदम हुँदा हुँदै पनि बिना कारण त्यतिखेर चाहिँ नि जुट मिल उद्योगपतिले बन्द गर्यो, व्यवसायीले बन्द गरेर बिना कारण बन्द भएको जुट मिल हामी गरी खाने गरिब मान्छेले काम गरेर खानु पाउनुपर्छ, त्यो बन्द गरेको उद्योग खोल भनेर माग गर्दै आमरण अनसन, लामो समय आमरण अनसन चल्यो। त्यो लामो समय आमरण अनसनमा 27 दिनसम्म चलेको त्यो आमरण अनसनमा नन्दा नेपालदेखि लिएर थुप्रै हाम्रा अग्रजहरूले चाहिँ आमरण अनसन बस्नुभएको थियो र त्यो नन्दा नेपालको नाम अनसनी बजै। लामो समय आन्दोलन, 27 दिनसम्म आमरण अनसन बसेको नन्दा नेपालको नाम नै अनसनी बजै भनेर नामाङ्करण हुन पुग्यो। त्यसै गरेर आन्दोलनकै मैदानमा 2007 सालको चैत महिनामा आन्दोलनकै क्रममा त्यो जुटमिलमा क्रियाशील रहेका ती श्रमिक महिला देवी पासवानले छोरा जन्माउनु भयो। त्यो छोराको नाम हडताली, छोरा जन्माउने आमाको नाम हडतालीकी मा भनेर देवी पासवानलाई चिनिन थाल्यो। देवी पासवानको नामै हडतालीका मा भयो। यसरी चाहिँ नि आन्दोलनले चाहिँ गति लिँदै गयो। गति लिँदै जाने क्रममा 2037 सालमा हाम्रो विभिन्न क्षेत्रमा काम गर्ने श्रमजीवी वर्गहरूको छुट्टा छुट्टै चाहिँ घटक युनियनहरू छ। सफाइ क्षेत्रमा काम गर्ने महिला श्रमिकहरू, त्यतिखेर सफाइ क्षेत्रमा काम गर्ने भनेको च्यामे पोडे समुदायको दिदीबहिनीहरूले काम गर्थ्यो र उहाँहरूलाई अछुतको रूपमा गरिन्थ्यो। पानी नचल्ने, तिमीहरू छुनु नहुने जात, तिमीहरू तल्लो जात भनेर अछुतको व्यवहार गर्थ्यो, छिछि दूर दूर गर्थ्यो। अनि जात पनि पानी नचल्ने, पेसा पनि सफा गर्ने भएको कारणले गर्दा झनै अछुत भयो भनेर चाहिँ त्यो अछुतको जुन किसिमको छिछि दूर दूर गर्ने, दुर्व्यवहार गर्ने, यिनीहरू पनि यो देशको चाहिँ नागरिक हो, यिनीहरू पनि मान्छे हो भनेर मान्छेको व्यवहार नगर्ने, मान्छेको नजरले नहेर्ने, तल्लो दर्जाको नागरिकको रूपमा हेर्ने भएको कारणले गर्दा त्यतिखेरको पोडे समुदायमा क्रियाशील रहेको पोडे समुदायको दिदीबहिनीहरूले पनि आन्दोलन उठाए।
हजुर।
अनि नगर पञ्चायत थियो त्यतिखेर, नगर पञ्चायतलाई सम्झौता गर्न बाध्य बनाएर त्यो सम्झौता पश्चात चाहिँ साङ्गठनिक गतिविधि विस्तार गर्ने अवसर प्राप्ति भयो।
हजुर।
त्यस कारणले गर्दा यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अति नै आवश्यक छ, अति नै महत्त्वपूर्ण दिन हो भनेर हामीले स्मरण गर्छौँ र सेलिब्रेसन गर्छौँ।
हजुर। जस्तै यो कुरा, हजुर हजुर, यो कुरा गरिरहँदाखेरि अहिले हजुरहरूले बराबर भनिरहँदाखेरि सरकारले या नेपाल सरकारको कानुनमा लेखेको 33% कहिले बराबर हुन्छ? यो कुरा गर्दाखेरि महिलाहरू पुरुषबाट।
कानुनमा लेखिएको छ, दस्तावेजमा लेखिएको छ, हाम्रो संविधानले महिलाको हक भनेको छ, हैन, श्रमिकको हक, श्रमको हक, रोजगारीको हक भनेर मौलिक अधिकारमै राखिदिएको छ।
हजुर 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 हजुर
कागजमा राख्दैमा, संविधानमा लेख्दैमा, ऐन कानुन बनाउँदैमा मात्रै हुँदैन रहेछ हजुर। व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। व्यवहारमा कार्यान्वयन गर्नको लागि नेतृत्व तहमा रहनुभएको नेतृत्वहरूले, हैन, राज्य चलाउने सञ्चालकहरूले, जो अगुवाहरू हुनुहुन्छ नि, हो उहाँहरूले चाहिँ यो कुरा बुझिदिनु पर्ने भयो।
हजुर।
लेखेर मात्रै नहुँदो रहेछ, व्यवहारमा कार्यान्वयन गर्नको लागि त तत्पर हुनु पर्यो नि त, आफै अगाडि सर्नु पर्यो होला नि त। मुलुकलाई परिवर्तन गर्नुको लागि, अरूलाई परिवर्तन गर्नको लागि त परिवर्तन स्वयं आफूबाटै गर्नुपर्ने हुन्छ नि त। परिवर्तन आफू नगर्ने, अरूलाई चाहिँ गर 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 भनेर चाहिँ औँला ठडाउँदैमा मात्रै नहुने रहेछ। समस्या यहाँनिर छ
अब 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 थोरै म तपाईँको सङ्घतिर गएँ होइन।
हजुर।
जस्तै समन्वय समिति केन्द्रको महिला समितिको अध्यक्ष हुनुहुन्छ, त्यसपछि जी फन्डको उपाध्यक्ष। यो सङ्घहरूमा महिलाहरूको अवस्था के छ साँच्चीकै भन्यो भने? सधैँ सेकेन्ड म्यान बन्ने कि फर्स्ट म्यान कहिले बन्ने?
अब हाम्रो समाज पुरुष प्रधान समाज, पितृसत्तात्मक सोच र चिन्तनले ग्रस्त समाजबाट तपाईँ हामी हुर्केर बढेर दीक्षित भएर आएका छौँ।
हजुर
त्यस कारणले गर्दा यसलाई व्यवहारमा परिवर्तन ल्याउने तपाईँ हामी जस्तै कुरा बुझेका अगुवाहरूले हो, आफ्नै घरबाट, आफ्नै परिवारबाट, आफू कार्यरत रहेको सङ्घ सङ्गठनबाट थालनी गर्नुपर्ने हुन्छ, सुरुवात गर्नुपर्ने हुन्छ। त्यो भनेको के भन्दाखेरि लैङ्गिक मैत्री हुनु पर्यो क्या सङ्घ सङ्गठनहरू, होइन?
हजुर हजुर हजुर
जेन्डर फ्रेन्डली ट्रेड युनियन हुनु पर्यो, gender friendly trade union leader हुनु पर्यो, जेन्डर फ्रेन्डली वर्क प्लेस हुनु पर्यो, जेन्डर फ्रेन्डली हाम्रो चाहिँ इम्प्लोयरहरू हुनु पर्यो। यो कुरा मैले किन भनिरहेको छु भन्दाखेरि अहिले भर्खरै यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पारेर अस्ति मार्च 2 तारिकको दिनमा म जेटियुसिसीको महिला समितिको अध्यक्ष पनि भएको कारणले गर्दाखेरि मैले यहाँ सेयर गर्न चाहन्छु।
हजुर हजुर।
हामीले हाम्रो जेटियुसिसी भनेको 10वटा महासङ्घहरू आबद्ध छ त्यसमा अहिले, त्योभित्र हजुर त्यो छाता सङ्गठन हो, सबै श्रमजीवी वर्गहरूको नेतृत्व गर्ने महासङ्घहरूको पनि छाता सङ्गठन हो।
त्योभित्र हजुर हजुर हजुर
त्यो छाता सङ्गठनले चाहिँ अस्ति हामीले के गर्यौँ भन्दाखेरि महिलाहरूलाई लैङ्गिक समानताको लागि अगाडि बढाउनको लागि, लैङ्गिक समानता कायम गर्नको लागि लैङ्गिक मैत्री चाहिँ नि सङ्घ सङ्गठन अर्थात् जेटियुसिसीभित्र रहेको आबद्ध महासङ्घहरू, जेटियुसिसीसँग जोडिएको सम्पूर्ण नेतृत्वहरू, सम्पूर्ण सदस्यहरू होइन चाहिँ नि ट्रेड युनियन फ्रेन्डली मात्रै नभइकन लैङ्गिक मैत्री हुनुपर्छ भनेर चाहिँ हामीले 2080 सालमा चाहिँ जेटियुसिसीले जेन्डर पोलिसी पास गर्यो, लैङ्गिक नीति पास गऱ्यौँ।
हजुर
त्यो पास गरेको लैङ्गिक नीतिलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि लैङ्गिक हिंसा विरुद्धको आचार संहिता, कोड अफ कन्डक्ट अस्ति हामीले यो चौथो राष्ट्रिय महिला सम्मेलनमा पारित पनि गऱ्यौँ।
हजुर
त्यस कारणले गर्दा हामीले चाहिँ नि अब कानुनै बनाएर आफूले आफैलाई बाँध्ने कानुन बनाइसके पछाडि त स्वयं आफू अनुशासित भएन अरूलाई पनि अनुशासनमा राख्न सकिन्छ।
हजुर
त्यस कारणले गर्दा पहिला आफू अनुशासनमा बसौँ, आफूले चाहिँ नि अगुवाई गरौँ, अनि अरूलाई पनि हामीले त गरिसक्यौँ नि त, मैले त गरेँ नि त, तपाईँहरूले पनि गर्नुहोस् न भनेर चाहिँ अरूलाई पनि भन्नको लागि सहज हुनेछ, के भन्छ सहज वातावरण बन्नेछ भनेर चाहिँ हामीले लैङ्गिक हिंसा विरुद्धको आचार संहिता पनि पारित गऱ्यौँ भने त्यो सँगसँगै म जी फन्डको पनि महिला कमिटीको उपाध्यक्ष, महिला कमिटीको अध्यक्ष, जी फन्डको उपाध्यक्ष भएर यहाँको के सेयर गर्न चाहन्छु भन्दाखेरि हामीले त यो के भन्छ लैङ्गिक नीति बनाएर 2060 सालमा त त्यो लैङ्गिक नीतिलाई कार्यान्वयन गर्नको लागि आचार संहिता पनि बनाएर व्यवहारमा कार्यान्वयन गरिसकेका छौँ।
हजुर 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 हजुर
त्यस कारणले गर्दा जी फन्ड जस्तो संस्थाले त लैङ्गिक नीति बनाएर अगाडि बढिसकेको छ र अब त्यसैबाट सिकेर हामीले किन नगर्ने भनेर हामी संलग्न रहेको हाम्रो छाता सङ्गठन जेटियुसिसीले पनि गर्यो र त्यसले चाहिँ के फाइदा हुँदो रहेछ भन्दा सुरुमा नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड को सुरुवाती कालमा नेतृत्वमा 0% महिलाहरू हुनुहुन्थ्यो।
हजुर
जतिखेर ट्रेड युनियन आन्दोलनको सुरुवात गर्यो, नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड जन्मिँदाखेरि, भूमिगत कालमा जन्मिँदाखेरि त्यहाँ महिलाहरू हुनुहुन्थेन।
हजुर हजुर
0% महिलाबाट अहिले हामी नेतृत्वमा 40% छौँ, लिडरसिपमा हामी वुमेन्सहरू 40% छौँ, 40% लिडरसिपमा हामी छौँ अहिले।
महिलाहरू हुनुहुन्छ। ए 40% हो। टोटल सदस्य कतिजना छन् त्यहाँ?
हजुर,
टोटल सदस्य?
टोटल सदस्य हाम्रो नियर अबाउट 5 लाख छ। 5 लाखमा नेतृत्वमा लिडरसिपमा हामी 40% छौँ। त्यो 40% लिडरसिपमा पुर्याइराख्दाखेरि त्यो 40%को कुरा त अरूले पनि अवलम्बन गर्नु पर्यो नि त।
हजुर हजुर
महासङ्घको केन्द्रमा मात्रै भएन, महासङ्घसँग आबद्ध रहेको अन्य घटक युनियनहरूले पनि त्यो कुरालाई अवलम्बन गर्नुपर्ने हुन्छ, जेटियुसिसीले पनि त्यो कुरा अवलम्बन गर्नुपर्ने हुन्छ। एउटा मात्रै संस्थाले नभइकन सबैले चाहिँ यो कुरालाई अवलम्बन गरेर राज्यले अख्तियार गरेको मिनिमम 33% व्यवहारमा कार्यान्वयन गऱ्यौँ भने सम्भव छ। व्यवहारमा कार्यान्वयन गर्ने के हो भन्दाखेरि कार्यथलोमा महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ। त्यो कार्यथलोमा हामीले सङ्गठित गरिरहँदा, सङ्गठन निर्माण गरिरहँदा, उहाँहरूलाई हामीसँग जोडिरहँदाखेरि सदस्यता विस्तारमै हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ।
हजुर
अनि सदस्य बनिसके पछाडि अनि कमिटी बनाएर कमिटीमा राखेर अगाडि बढाउने क्रममा अनि त्यहाँनिर चाहिँ नेतृत्व चयन गर्दाखेरि त्यहाँ उहाँहरूलाई राखेर सिकाउनु पर्ने हुन्छ। त उहाँहरू आउन मान्नुहुन्न, किन भन्दा हाम्रो समाजै के छ भन्दा अब महिलाहरूले अघि सरेर बोल्नु हुँदैन, महिलाहरूले चाहिँ नि आँखामा आँखा जुदाएर कुरा गर्नु हुँदैन, पोथी बासेको निको हुन्न नि, सहनुपर्छ, महिला भनेको त धरती हो भन्ने जुन किसिमको चालचलन, रीतिथिति, परम्परा छ, त्यसको कारणले गर्दाखेरि दिदीबहिनीहरूले आफूलाई लागेको कुरा अभिव्यक्त गर्नुहुन्न, डराउनुहुन्छ, लाज मान्नुहुन्छ, धक मान्नुहुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दा उहाँहरूलाई त्यहाँ लिएर आउनको लागि आफ्नो महासङ्घले महिला कमिटी बनाउने, महिला समिति बनाउने भनेर विधानले व्यवस्था गरिदिनु पर्यो। त्यो ठाउँबाट अगाडि बढाएर अनि दाजुभाइ सोसर चाहिँ नि प्रतिस्पर्धामा भाग लिन योग्य र सक्षम बनाउनको लागि हामीले लैङ्गिक नीति लिएर आएका छौँ, आचार संहिता लिएर आएका छौँ।
हजुर।
यसलाई साँच्चीकै व्यवहारमा कार्यान्वयन गर्ने हो भने 33% भन्दा अझ माथि नेतृत्वमा दिदीबहिनीहरू आउनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
यो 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 कुरा गरिरहँदाखेरि हजुरले जुन कुरा गर्नुभयो होइन, अब महिलाहरू आउन चाहनुहुन्न, अब तपाईँको यात्रा हेर्ने हो भने नारी दिवसको प्रसङ्गको कुरा गर्दाखेरि तपाईँको यात्रा यो सङ्घहरूमा कसरी भएको खास थोरै भन्नुहोस् न।
हजुर, धन्यवाद। यो ट्रेड युनियन आन्दोलनमा म कसरी जोडेँ भन्दा म बाल मजदुर भएर जोडेँ।
हजुर हजुर हजुर।
म 5 वर्षको उमेरमा म मेरा आमासँगै तानमा गलैँचा बुन्थेँ। गलैँचा बुन्दै अगाडि बढ्ने क्रममा बाल मजदुर भएर, किन अभावको जिन्दगी यही काठमाडौँमा अगाडि बढ्ने क्रममा आमा सँगसँगै बुवा सँगसँगै काम गरेर अगाडि बढ्ने क्रममा मेरो बुवा र आमाले स्कुलमा पाइला नटेके पनि, लेखापढी नगरे पनि उहाँहरूले के बुझ्नुहुन्थ्यो भन्दा छोरी छोरी पाएको कारणले गर्दाखेरि अपहेलित भएको समाजमा, छोरा चाहिने समाजमा हाम्रो घरमा छोरा थिएन, म जेठी छोरी, हामी छोरी नै छोरी छौँ।
यही काठमाडौँमा? हजुर हजुर
त्यस कारणले गर्दाखेरि छोरी पनि मेरो लागि छोरा हो, तिमीहरूले गर्नुपर्छ, तिमीहरूले पढ्नुपर्छ, नपढेको कारणले गर्दा हामीलाई यो समाजले हेपेको छ, हामीलाई दबाएको छ, त्यस कारणले गर्दा तिमीहरूले पढ्नुपर्छ, तिमीहरूले सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ भनेर सोसाइटीमा पनि लिङ्कअप गराउने काम कुरामा चाहिँ मेरो बुवा र आमाले गर्नुभयो। त्यस कारणले गर्दाखेरि बुवाले आमाले उत्प्रेरित गरेर अनि हामी कारखानामै काम गर्ने क्रममा चाहिँ गलैँचा बुन्दै मैले चाहिँ नि स्कुल लेभलको परीक्षा पास गरेँ नन्दीरात्रि माध्यमिक विद्यालय नक्सालबाट।
हजुर हजुर हजुर
यसरी चाहिँ हामीलाई पढाउन घचघचाउनु भयो, पढाउँदै क्यारियर अगाडि बढाउँदै अघि बढ्ने क्रममा चाहिँ नि म नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डसँग जोडेँ। त्यतिखेर म कार्पेट युनियनमा गलैँचा बुन्ने भएको कारणले गर्दा कार्पेट मजदुर युनियन थियो, कार्पेट मजदुर युनियनमा म जोडिन गएन।
हजुर
2050 सालबाट म जिफन्डको कार्पेट सेक्टरमा क्रियाशील रहेको कार्पेट मजदुर युनियनको नामबाट कमिटीमा रहँदै काम गर्दै प्रतिष्ठान स्तरको ट्रेड युनियन भनेको कारखाना तहको कमिटीबाट सुरुवात गर्दै अगाडि बढ्दै अब यो चाहिँ हाम्रो हक अधिकारको लागि रहेछ अनि हामी मात्रै नभएर आम मान्छेलाई पनि बुझाउनु पर्ने रहेछ भनेर चाहिँ नि बुवा र आमाबाट प्रेरित भएर अगाडि बढ्ने क्रममा अनि म जिफनसँग जोडेर अगाडि बढ्दै हिँड्ने क्रममा चाहिँ गर्नुपर्ने रहेछ भनेर मेरो नेतृत्व, मेरो अग्रज त्यतिखेर मलाई सिकाउने अहिले जिफनको श्रद्धेय अध्यक्ष विनोद श्रेष्ठ कार्पेट मजदुर युनियनको अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले नै सिकाउनु भयो, उहाँको नेतृत्वले डोर्याउनु भयो। यसरी चाहिँ नि क्रमशः प्रतिष्ठान स्तरको ट्रेड युनियन हुँदै अनि इलाकाको हुँदै अनि जिल्ला कमिटी हुँदै अनि त्यतिखेर अञ्चल थियो, अञ्चल तहको नेतृत्व हुँदै केन्द्रीय कमिटीमा पुगेर 3 कार्यकाल मैले कार्पेट युनियनको महासचिव पनि हाँकेँ।
हजुर
नेपाल ट्रेड युनियन महासङ्घभित्रको घटक युनियन मध्ये त्यतिखेर 17वटा घटक युनियन थियो, त्यो घटक युनियन मध्येको महिला महासचिव बन्ने सङ्गठनको पहिलो महिला महासचिव म आफै भएर मैले नेतृत्व पनि प्रदान गरेँ। त्यस पछाडि यो सङ्गठनमा लागेर अरूलाई सुसूचित गराउने काम चाहिँ मलाई असाध्यै रमाइलो लाग्न थाल्यो।
हजुर
समयलाई व्यवस्थापन गर्दै होइन, आफ्नो रोजगारीलाई पनि व्यवस्थापन गर्दै, पढाइलाई पनि व्यवस्थापन गर्दै म एकदमै लागेर चाहिँ मलाई यति धेरै चाहिँ नि यसमा जाग्दै गयो, किनभने अरूलाई सिकाएर अगाडि बढाउँदाखेरि मलाई कस्तो आनन्द हुने, खुसी अनुभूत हुने। अनि यसरी अगाडि बढ्दै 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 जाने क्रममा अहिले यो गरिमामय सङ्गठनको म चाहिँ उपाध्यक्ष पनि भएर श्रमजीवी वर्गहरू प्रतिनिधित्व गरेर म 2074 सालको निर्वाचनमा नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट श्रमिकको प्रतिनिधित्व गर्दै बागमती प्रदेशको म सांसद पनि भएँ।
हजुर हजुर।
मैले 5 वर्ष चाहिँ नीति निर्माण तहमा पनि भाग लिने अवसर पाएँ र अब अहिले त्यहाँ हजुर नीति निर्माण नीति
के देख्नुभयो त्यहाँ एउटा महिलाको आँखाले? राजनीतिक कस्तो, एकदमै राजनीतिक भनेको त एकदमै जनताले अहिले नरुच्याएको कुरा छ, के देख्नुभयो महिलाको आँखाले एउटा?
हजुर हजुर नीति निर्माण तहमा बसेर काम गर्नको लागि बाहिरबाट बसेर जति हेर्दा हामीले सहज देख्थ्यौँ, त्यहाँभित्र त्यति धेरै कठिन रहेछ।
हजुर
110 जना बागमती प्रदेशको सांसदहरूमा हामी श्रमिकको प्रतिनिधित्व गरेर जाने असाध्यै थोरै, असाध्यै अल्पमत। अनि हामी अल्पमतमा भएको मान्छेले भनेको कुरा त्यहाँ नसुनिँदो रहेछ। त्यो भनेको के हो भनेर भन्नुहुन्छ भने विकास भनेको, समृद्धि भनेको अनि नागरिकलाई सुखी बनाउने भनेको बाटो पिच गर्ने, ढल खन्ने, बिजुली बत्ती ल्याउने, होइन, सहर विस्तार गर्ने, बजार बढाउने, यो मात्रै विकास हो, यो मात्रै चाहिँ समृद्धि हो भन्ने बुझ्नु हुँदो रहेछ। अनि मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउनको लागि देशको अर्थतन्त्र चलायमान गर्न प्रत्यक्ष संलग्न रहने ती काम गर्ने श्रमजीवी वर्गहरूलाई हामीले लगानी गर्नुपर्छ। श्रमजीवी वर्गहरूको कुरा सुन्नुपर्छ, आधारभूत तहको कुराहरू पनि हामीले चाहिँ पुरा गरिदिनुपर्छ। हामी राज्य भनेको चाहिँ श्रमजीवी वर्गको अभिभावक हो भन्ने कुरो चाहिँ चटक्कै बिर्सिएको अवस्था रहेछ। त्यहाँ आवाज उठाउँदा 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 कार्यकाल त्यसै सक्यो।
हजुर
बुझाउँदा बुझाउँदै टाइम लाग्ने।
हजुर
यतापट्टि लगानी गर्नुपर्छ, मजदुरको कुरा सुन्नुपर्छ, मजदुरहरूको हक अधिकारको लागि हेर्ने भनेको त राज्य हो नि त, श्रम मन्त्रालय हो नि त, श्रम कार्यालयहरू हो नि त। श्रमिक वर्गको जीवनमा के भइरहेको छ, कानुनले दिएको श्रम ऐन 2074 ले दिएको कुराहरू पाएको छ कि छैन, व्यवहारमा कार्यान्वयन भएको छ कि छैन भनेर श्रम अडिट गर्नुपर्ने हुन्छ, श्रम निरीक्षण गर्नुपर्ने हुन्छ। यो जम्मै गर्नु भनेको श्रम कार्यालयले हो नि त। वास्तै छैन। न श्रम निरीक्षण छ, न श्रमिकहरूले उठाएको कुराको सुनवाई छ, न चाहिँ नि श्रमजीवी वर्गहरू पनि यो देशको नागरिक हो भन्ने कुरो अनुभूत छ।
हजुर
त्यस कारणले गर्दा असाध्यै धेरै पीडामा र मर्कामा परेको छ श्रमजीवी वर्गहरू। किन भन्दा मुलुकमा महँगी बढेर आकाशिएको छ।
हजुर।
न्यूनतम वेतन रु 17,300 सरकारले तोकिदिएको छ।
त्यो पनि कार्यान्वयन छैन।
त्यो 17,300 पनि कार्यान्वयन छैन। अब तपाईँ आफै भन्नुहोस्, 17,300 रुपियाँ कार्यान्वयन भएको ठाउँमा पनि त्यो श्रमिकले त्यो हातमा पाएको 17,300 महिना दिनभरि काम गरेर पाएको पैसाले एउटा मजदुर बाँच्न सम्भव छ?
हजुर
छैन नि। उसले कति पैसाले चाहिँ नि खाना खाने, कति पैसाको चाहिँ नि घर भाडा तिर्ने, कति पैसाले चाहिँ आफू बिमारी हुँदा औषधि उपचार गर्ने, अनि आफ्नो बालबच्चालाई चाहिँ नि कसरी शिक्षा दीक्षा दिने, कसरी लालन पालन गर्ने, यस्तो डरलाग्दो स्थिति छ। हामीले त्यो पनि त्यही 17,300 भए पनि कार्यान्वयन गरिदिनुहोस् न, श्रम निरीक्षण गरिदिनुहोस् न, नगरेकोलाई गर भनेर चाहिँ तपाईँले एक्सन लिनुहोस् न भन्दाखेरि पनि सुनवाई भइरहेको अवस्था छैन।
हजुर। अब चाहिँ यहाँनिर रोकेँ हजुरलाई। जस्तै समृद्धिको कुरा गर्नुभयो, महिलाको कुरा पनि गर्नुभयो, तर तपाईँहरू जस्तै कि पछिल्लो समय लगभग 15 वर्ष अगाडिको कुरा गर्ने हो भने त्यतिखेर गलैँचा गार्मेन्टहरू थुप्रै थियो नेपालमा, तर अहिले न्यून छ, एकदमै न्यून भएको अवस्था छ।
हजुर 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 हजुर।
यो चाहिँ किन भएको हो? तपाईँहरूको सङ्घ सङ्गठनले गर्दा भएको हो कि यो के भन्छ मजदुरहरूले बढी कुरा उठाएको कारणले भएको हो कि के भएको हो, के भएको हो? खासै बुझ्न चाहेको मैले चाहिँ यो कुरा हो।
मजदुर आन्दोलन गरेर मजदुरले हडताल गरेर यो कुरा भएको हो भनेदेखि त रु 17,300 व्यवहारमा कार्यान्वयन हुन्थ्यो होला नि त।
हजुर
योगदानमा आधारित सामाजिक सुरक्षा मुलुक अब नयाँ युगमा प्रवेश गर्यो भनेर सरकारले ल्याएको कुरा व्यवहारमा कार्यान्वयन हुन्थ्यो होला नि त।
तपाईँ हजुर हजुर,
हामीले त हामी पनि बाँच्न पाउनुपर्छ, हामीलाई काम लगाउने रोजगारदाता पनि बाँच्न पाउनुपर्छ, दुवै भयो भने मात्र यो मुलुकमा समृद्धि हुन्छ भनेर हामीले त आवाज मात्रै उठायौँ, हामीले हाम्रो कुरा झकझकायौँ, तर त्यो कुरा सुनवाई भएन।
मैले त्यहीँनिर आएको म। हजुर हजुर हजुर
तपाईँ तथ्याङ्क हेर्नुभयो भने हाम्रो कारणले त्यो भएको होइन, त्यो भएको सरकारकै कारणले भएको, त्यो भएको रोजगारदाताकै कारणले गर्दा भएको हो। किन भएको भन्दाखेरि गलैँचा क्षेत्रमा बाल मजदुरको कुरा उठान भइसके पछाडि त्यसको अवस्था के हो भन्ने कुरो त सरकारले ध्यान दिनु पर्थ्यो होला नि त।
हजुर
रोजगारदाताहरूले चाहिँ नि अब बालश्रम मुक्त क्षेत्र भनेर चाहिँ घोषणा गरिरहेपछि त्यो कुरालाई कार्यान्वयन गर्नु पर्थ्यो होला नि त। अनिखेरि आएर नेपालमा बुन्ने गलैँचा भनेको त नितान्त चाहिँ नि त्यो कच्चा पदार्थमा आधारित ह्यान्डमेड कार्पेट हो के, ह्यान्डलुम कार्पेट हो।
हजुर
अनि ह्यान्डलुम कार्पेटलाई चाहिँ नि त्यो हातले बनाउने सामान र मेसिनले बनाउने सामानमा त
हजुर, फरक हुन्छ।
के भन्छ एकदमै फरक हुन्छ निश्चय पनि।
हजुर हजुर
अनि त्यो फरकपनलाई चाहिँ नि क्वालिटी कन्ट्रोल गर्नुपर्ने त सरकारले होला नि त। रोजगारदाताले चाहिँ नि मेरो क्वालिटी यस्तो हो भनेर डिफाइन गर्ने पनि रोजगारदाताहरूले होला नि त। अनि चाइनिजको मार्केटसँग र इन्डियाको मार्केटसँग चाहिँ कम्पिटिसन गर्न नसकेको कुरा किन हो भन्ने कुरो त उहाँहरूले हेर्नुपर्ने हो नि त। नीति निर्माण तहमा बस्नेहरूले, राज्य चलाउने राज्यको सञ्चालकहरूले, राज्यको नेतृत्वकर्ताहरूले हेर्नुपर्ने होला नि त। अनि उहाँहरूले त्यो कुरामा चाहिँ आँखा चिम्लिदिने, अनि त्यस पछाडि आएर नेपालमा उत्पादन भएको हस्तकला निर्मित होइन, हातले निर्मित सामग्रीहरू चाहिँ नि महँगो हुने, उहाँहरूसँग चाहिँ नि यो किनभने नेपालीले ओछ्याउन सक्दैन गलैँचा, विदेशमा निर्यात गरेर चाहिँ नि डलर भित्र्याउने चाहिँ नि जुन सामग्री छ त्यसको लागि त राज्यले पोलिसी बनाएर उहाँहरूलाई सब्सिडी दिएर हुन्छ कि पोलिसी कसरी हुन्छ त्यसलाई चाहिँ नि उत्थान गर्ने, हौसला दिने किसिमले चाहिँ ल्याउनु पर्ने कुराहरूलाई ध्यान नदिइसके पश्चात त अब यो त यसरी के भन्छ दुःखदायी अवस्थामा जानु त यो सबै उहाँहरू नै जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर, अहिले हजुरहरूसँग तथ्याङ्क छ, कतिवटा गलैँचा होला नेपालमा?
अब यो गलैँचाको चाहिँ ठ्याक्कै तथ्याङ्क यतिवटा हो भन्ने चाहिँ अब मैले तथ्याङ्क चाहिँ छ हामीसँग, किन हो भन्दाखेरि यसमा चाहिँ अहिले मैले ठ्याक्कै तथ्याङ्क यहाँ बोकेर आइनँ होइन।
तर छन् त छ होइन? हजुर हजुर, किनकि हजुरले सानैदेखि काम गरेकोले हजुर त्यही भएर भनेको।
हजुर हजुर, तथ्याङ्क चाहिँ बोकेर आइनँ, तर जुन मात्रामा चाहिँ नि एक्सपोर्ट भइरहेको कार्पेट चाहिँ एकदमै धेरै डिक्रिज भइरहेको छ, यो चाहिँ नि राज्यको पोलिसीले नै गर्दा। यो गलैँचा भनेको चाहिँ नि घरेलु तथा साना उद्योगमा चाहिँ नि दर्ज भएर रजिस्टर भएर चाहिँ नि काम कुरालाई अगाडि बढाइरहेको के भन्छ घरेलु उद्योगलाई कुटीर उद्योगमा दर्ता भएकोलाई चाहिँ अब विभिन्न किसिमको ऐन कानुनले बाँध्दै बाँध्दै गइसके पछाडि हामीले अब यो पेसा व्यवसाय सञ्चालन गर्न नसक्ने भनेर उद्यमीहरूको पनि पीडा सुनिदिनु पर्ने थियो।
हजुर हजुर, कम्पनी हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ अलिकति चाहिँ खस्किन गएको हो र इन्टरनेसनल मार्केटमा हाम्रो कार्पेटले चाहिँ कम्पिटिसन गर्न नसकेको, कम्पिट गर्न नसकेको हो र अनि मार्केट पुरै चाहिँ नि डिक्रिज भएको चाहिँ बाल श्रमको कारण चाहिँ एकदमै माथि पुग्यो त्यसको मुद्दा, त्यसको इस्यु।
हजुर हजुर, पहिला थियो त्यस्तो, पहिला थियो तपाईँहरू।
पहिला बालश्रम हामीले काम गर्दाखेरि बालश्रम थियो, म आफै पनि बाल मजदुर हो नि त, थियो। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ कसरी त्यो कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ राज्यले ख्याल नगरे पछाडिको यो दुर्दशा निम्तिएको हो।
हजुर हजुर, त्यतिखेरको थोरै भनिदिनु न, कसरी काम गरिरहनु भएको थियो तपाईँहरू? हजुर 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 हजुर। अब यो कुरा गरिरहँदाखेरि अब फेरि महिलामा फर्कौँ होइन, अहिलेको अवस्थाको जस्तै कि 78औँ जी फन्डको तपाईँको वार्षिक उत्सव मनाइसक्नुभयो होइन, 78 वर्ष भइसक्यो।
हजुर,
त्यो वर्ष नाघिसक्दाखेरि अहिलेको अवस्था महिलाहरूको के छ? अहिलेको महिला कस्तो महिला हो? जस्तै कि हजुरले अब त्यत्रो विभिन्न पदमा बसिरहेको र बसिरहेर काम गरिसक्नु भएको अहिलेको महिलालाई हेर्ने हो भने, जस्तै कि एयरपोर्टमा हेर्ने हो भने लाइन लागिरहेको हुन्छ
हो हो, यो एयरपोर्टमा, हजुर, यो एयरपोर्टमा लागेको लर्कन है, यो लर्कन हेर्दाखेरि साह्रै दर्दनाक छ, पीडादायी चाहिँ किन त्यस्तो भयो भनेर कारण खोजी जारी गरेन।
होइन? हजुर, त्यो मजदुरको तपाईँहरूसँग हजुर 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 हजुर
किन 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 सुन्नुहोस् न एकछिन एकछिन, किन त्यो दर्दनाक कुरा भयो भन्दाखेरि नेपालमा काम मर्यादित भएन, नेपालमा काम सम्मानित भएन। त्यही काम यहीँ गर्ने सानोतिनो काम जुन पेसालाई हामी हिचकिचाहट मान्छौँ नि, म चाहिँ आइए बिए एमए पढेको मान्छेले पनि कहाँ खेती किसान गर्ने हो र, कहाँ यो तल्लो तहको काम गर्ने हो र, म त पढेको मान्छे अर्कै काम गर्नुपर्छ भन्ने मेन्टालिटीले हामी ग्रस्त छौँ।
हजुर
पेसाको कारणले गर्दा अपहेलना हुने होइन। जस्तो कार्पेट गार्मेन्ट सेक्टरमा काम गर्ने भन्ने बित्तिकै यो समुदायले नाकमुख खुम्च्याउँछ होइन।
हजुर हजुर
म चाहिँ अर्काको घरमा गएर घरधन्दा काम गर्छु, म घरेलु श्रमिक हो भन्यो भने नाकमुख खुम्च्याउँछ, हेको दृष्टिकोणले हेर्छ। पेसाको कारणले गर्दा ऊ अपमानित हुन्छ, ऊ घृणित हुन्छ, ऊ छिछि दूर दूरमा पर्छ, ऊ अछुत, यो अछुत हो भन्ने किसिमले चाहिँ व्यवहार गर्दछ हाम्रो सोसाइटीले, हाम्रै आफ्नो घर परिवारको सदस्यले, आफन्तले, इष्टमित्रले, साथी सङ्गीहरूले, छरछिमेकले हो।
हजुर, छरछिमेकीले, हजुर हजुर
त्यो किन भयो भन्दा हाम्रो पेसा, हामीले अँगालेको काम, जानेको सिप अमर्यादित भयो। त्यस कारणले गर्दा डिसेन्ट वर्क, मर्यादित काम भनेर हामीले भनिरहेका छौँ। त्यही काम यहाँ अब घर बनाउने काम, भारी बोक्ने काम, इँटा बोक्ने काम, बालुवा चाल्ने काम होइन, घर बनाउने काम छ नि, निर्माणको काम, त्यही काम यहाँ अमर्यादित छ। त्यही काम गर्नु विदेशमा गएर चाहिँ हाम्रो साथीभाइहरूले गर्नुहुन्छ, नेपाली दाजुभाइहरूले गर्नुहुन्छ। यहीँ अर्काको घरमा काम गर्ने घरेलु कामदारको रूपमा गर्ने घरेलु श्रम होइन, अर्काको घरमा बसेको यो त घरेलु श्रमिक हो नि भनेर भन्छ।
हजुर
अझ माफ गर्नु होला, अझ कस्तो शब्द प्रयोग गर्छ, नोकर भन्छ, माफ गर्नु होला यो शब्दलाई, यसरी चाहिँ हेप्छ।
हजुर हजुर,
तर त्यही काम बाहिर गएर गर्दा त ससम्मान छ, मर्यादित छ।
ससम्मान छ, मर्यादित छ।
हो, त्यो भएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ त्यसरी चाहिँ बाहिर गएर काम गर्न लालायित छन्।
हजुर,
अनि अर्को कुरा भनेको चाहिँ हाम्रो देशको शिक्षा उत्पादनसँग जोडिएन, व्यवहारिक शिक्षा भएन। पढेर हासिल गरेको डिग्री, पढेर हासिल गरेको प्रमाणपत्र, नामको अगाडि डाक्टर झुन्ड्याउँछौँ हामी होइन। स्नातकोत्तर पास गरेँ मैले, स्नातक तह पास गरेँ मैले, फलानु विषयमा डिग्री हासिल गरेँ भन्छ। त्यो हासिल गरेको डिग्री यहाँ कामसँग तालमेलै मिल्दैन, व्यवहारसँग टाइअप भएन। त्यस कारणले गर्दा
के मैले
उत्पादनसँग नजोडिएको शिक्षा प्रणालीको कारणले गर्दा अहिले युवा जनशक्ति हाम्रो देशको पढाइको नाममा, पढ्ने नाममा विदेशमा जाने क्रम असाध्यै बढ्दो छ।
हजुर
अनि नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ पेसा अमर्यादित, सम्मानित नभएको कारणले गर्दा, काम अनुसारको दाम नपाएको कारणले गर्दा विदेशमा गएर खाडी मुलुकमा काम गएर काम गर्न बाध्य छन्।
हो हो,
हो, त्यो भएको कारणले गर्दा त्यहाँ चाहिँ त्यही तल्लै तहको रोड सफा गर्ने, अरूको घरमा गएर काम गर्ने पनि कति मर्यादित र सम्मानित छ होइन। त्यहाँ यो काम ठुलो, यो काम सानो भनेर भनिँदैन, घृणा गर्दैन, अपमानित गर्दैन, काम अनुसारको दाम पाउँछ, बाँच्नलाई सहज छ, यद्यपि बढी समय खट्नुपर्छ। तर यहाँ त्यो अवस्था नभएको कारणले गर्दा यसरी वैदेशिक रोजगारमा एकदम म्याराथन दौड प्रतियोगितामा भाग लिएको जसरी चाहिँ नेपालीहरू बाहिरिने क्रम बढ्दो छ। यस्तै हो भने केही समय पश्चात हाम्रो देश केवल हाम्रा अग्रजहरू रहेको ज्येष्ठ नागरिकहरू मात्रै रहने देश बन्ने खतरा छ।
बुढा ज्येष्ठ नागरिकहरू, हजुर।
त्यो भएको कारणले गर्दा नेपालीलाई नेपालमै रोजगार दिनको लागि आर्जन गरेको ज्ञान, सिप, योग्यता, क्षमता अनुसारको यी काम दिलाउनको लागि राज्य जिम्मेवार बन्नु पर्यो। राज्यले यो कुरामा ख्याल गर्नु पर्यो, नीति बनाउनु पर्यो, त्यही अनुसारको चाहिँ नि रोजगारको सृजना गर्नु पर्यो। यहीँ चाहिँ नि काम मर्यादित बनाइदिनु, यहीँ चाहिँ उत्पादनसँग जोडिएको शिक्षा प्रणालीलाई लागू गरौँ न, कोही पनि बाहिर जाँदैन, यहीँ काम गर्न इच्छुक हुनुहुन्छ।
अब जस्तै हजुर हजुर
अहिले हेर्नुहोस् न, म बुढानीलकण्ठमा बस्छु, त्यहाँ वरिपरि चाहिँ नि धान काट्ने बेला हुँदाखेरि धान काट्नको लागि श्रमिक नै पाउँदैन। भारतीय नागरिकहरूले आएर चाहिँ नि सबै धान बाली भित्र्याइरहेको, धान काटिरहेको दर्दनाक पीडा मैले देखिरहेको छु। किन भन्दा अहिले मजदुरै पाउँदैन नेपालमा, श्रमिकहरू नै छैन। किन भन्दा अधिकांश मान्छे चाहिँ देशभन्दा बाहिर गएर काम गर्नको लागि गइरहेको छ। यो कुरालाई रोकथाम गर्नको लागि नेपालीलाई नेपालमै राख्नको लागि र वैदेशिक रोजगारबाट फर्किएर आउनेहरूले त सिप पनि त लिएर आउनुभएको छ नि।
हजुर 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 हजुर।
हो, त्यो सिपलाई चाहिँ नि के भन्छ अभिलेखीकरण गरेर, स्किल अप गरेर उहाँहरूलाई चाहिँ नि अब तपाईँहरूले यी गर्नुहोस् भनेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि इन्टरप्रेनरसिपदेखि लिएर उहाँहरूलाई उत्प्रेरित गरेर चाहिँ यहीँ नै चाहिँ त्यो सिप सदुपयोग गर्नको लागि तिनै तहको सरकार लाग्नु पर्यो नि त।
अब जस्तै विदेशको कुरा गर्नुभयो होइन, विदेशको मजदुरहरूको हकहितको लागि तपाईँहरूको सङ्घमा के छ?
वैदेशिक रोजगारमा गएर काम गर्ने श्रमजीवी वर्गहरूको लागि पनि हामीले स्वदेशमा मात्रै नभएर विदेशमा गएर काम गर्दाखेरि पनि पीडामा श्रमिकहरू परेका छन्, श्रमजीवी वर्गहरू पीडामा छन्।
हजुर हजुर
त्यस भएको कारणले गर्दा हामीले GSG भनेर, जिफन सपोर्ट ग्रुप भनेर चाहिँ गन्तव्य मुलुकहरूमा चाहिँ हामीले सङ्गठन निर्माण गरेर चाहिँ त्यसरी समन्वयकारी भूमिका चाहिँ निभाइरहेको छौँ।
हजुर
त्यहाँ भएको ट्रेड युनियनसँग, त्यहाँ भएका चाहिँ नि यो श्रमजीवी वर्गहरूको काम गर्ने त्यहाँको ट्रेड युनियनसँग चाहिँ समन्वय गरेर काहीँ काहीँ चाहिँ त्यहाँको सरकारसँगै चाहिँ हामीले समन्वय गरेर, टाइअप गरेर, राजदूतावास मार्फत चाहिँ समन्वय गरेर हामीले वैदेशिक रोजगारमा गएको श्रमजीवी वर्गहरूलाई पनि सुसूचित गराउने अनि त्यहाँ पनि चाहिँ अब समस्या पऱ्यो भनेदेखि उद्धार गर्ने कार्यहरू चाहिँ हामीले त्यहाँ पनि गरिरहेका छौँ।
टाइअप गरेर हजुर। हजुर। जस्तै महिला, अब नारी दिवसको कुरा गरिरहँदाखेरि महिला र पुरुषमा जस्तै कि कुनै काल कारखानामा गलैँचामै भनौँ, पुरुषले गरेको काम र महिलाले गरेको काम एउटै हुन्छ प्रायः जसो होइन, एउटै काम एउटै स्केलमा अलिकता बढी कम त भइ नै हाल्छ, तर वेतनमा चाहिँ घटबढ छ कि छैन?
समग्रमा हेर्ने हो भने समान कामको समान ज्याला छैन। त्यो भनेको के भन्दा लिङ्गको आधारमा विभेद छ।
हजुर हो,
महिला भएको कारणले गर्दा ज्यालामा विभेद छ।
त्यो कतिको?
जस्तो कहाँ छ?
हजुर हजुर हजुर
कृषि क्षेत्रमा ज्यालामा विभेद छ, निर्माण क्षेत्रमै ज्यालामा विभेद छ।
हो,
उत्तिकै मात्रामा महिलाले पनि त्यो इँटा बोकेको छ, पुरुषले पनि इँटा बोकेको छ, झन् बच्चासहित बोकेर काम गरेको छ।
झन् बच्चा पनि बोकेको छ।
तर पुरुष भएको कारणले गर्दा पुरुषले अलि बढी पैसा पाउने, महिला भएको कारणले गर्दा महिलाले कम पारिश्रमिक पाउने, ज्याला कम पाउने अवस्था छ।
हजुर, यो कुरा उठाउनु भएको छ कि छैन हजुरहरूले?
एकदमै उठाइरहेका छौँ। अझ त्यो गन बोकेको थुन्चेमा बोकेको इँटा काउन्ट गर्दा त पुरुषले भन्दा महिलाले अझ दुईवटा इँटा बढी पो हालेको रहेछ त्यो थुन्चेमा।
हजुर
यसरी चाहिँ महिला भएको कारणले गर्दा ज्यालामा विभेद छ, अवसरमा विभेद छ, सेवा सुविधामा विभेद छ, रोजगारीमै विभेद छ, रोजगारीको हकमा नै विभेद छ।
हजुर,
किन भन्दा महिला भन्ने बित्तिकै सितिमिति अवसरै दिन मान्दैन, काम दिन नै मान्दैन। किन भन्दा भोलि यसले विवाह गर्छ, यसको सन्तान जन्मिन्छ, अनि यसलाई चाहिँ नि मातृत्व संरक्षण सम्बन्धी सुत्केरी बिदा दिनुपर्छ भन्ने किसिमले चाहिँ बर्डनको रूपमा चाहिँ नि लिइदिने प्रवृत्तिको कारणले गर्दा रोजगारीको हकमाथि नै विभेद छ। किन भन्दा रोजगारीको हक त महिला र पुरुषलाई बराबर हो नि त, तर विभेद छ।
विभेद छ। अब यो विभेद, यो हजुर हजुर हो,
हामीले उठाइरहेका छौँ, राज्यलाई झकझकाइरहेका छौँ, रोजगारदाताहरूलाई भनिरहेका छौँ, तर पनि विभेद छ, विभेद छ।
हजुर, तर पनि विभेद छ, यो कहिले सकिन्छ?
यो अब मैले अघि नै भने नि, कागजमा लेखेर मात्रै हुँदैन, व्यवहारमा सम्बन्धित तह र तबकामा नेतृत्व प्रदान गर्ने नेतृत्वदायीले यो कुरा बुझ्यो भने सम्भव छ, होइन भने फेरि पनि लडाइँ निरन्तर जारी रहन्छ।
हजुर, एउटा जी फन्डको उपाध्यक्ष भएको मान्छे, जस्तै कि संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको महिला समितिको अध्यक्ष भइरहँदाको कुरा होइन, अध्यक्षको कुरा सुन्दाखेरि अहिले पनि विभेद छ भन्दाखेरि त तपाईँहरूले कुरा नउठाउन सक्नु भएको हो कि उठाएको?
हजुर छ, धेरै कुरा उठाएको हामीले उठाउँदा उठाउँदै पनि कार्यान्वयन भइरहेको छैन। तपाईँ आफै भन्नुहोस् न, अब असाढ महिनामा उदाहरणको लागि असाढ महिनामा त धान रोप्ने बेला हुन्छ नि, होइन?
हजुर हजुर
धमाधम धान रोप्ने चटारो हुन्छ। धान रोप्ने त्यो महिला रोपार, महिलालाई रोपार भन्छ, आली लाउनेलाई होइन, अब त्यो गोरु नार्नेलाई हामी के भन्छौँ, बाउसे भन्छौँ होइन, हली भन्छौँ, बाउसे भन्छौँ।
हजुर हजुर हजुर,
अनि पुरुष भएको कारणले गर्दा उहाँलाई चाहिँ नि खाजा पनि मिठो दिने, ज्याला पनि धेरै दिने।
धेरै दिने,
अनि तिमी त धान रोप्ने रोपार हो नि त, तिमी महिला हो भने खाजा पनि अलि रुखो सुखो दिने, ज्याला पनि कम दिने हो।
यो साँच्चीकै हो त?
अहिले पनि छ, अहिले पनि व्यवहारमा छ। त्यो भएको कारणले गर्दाखेरि यसरी चाहिँ हामीले आवाज उठाइरहेका छौँ। केही हदसम्म चाहिँ नि न्यूनीकरण भएको छ, अझै पनि विभेद कायम छ, छँदैछ।
हजुर, विभेद छँदैछ। अब यो जस्तै कि नारी दिवस मनाइरहँदाखेरि तपाईँहरूले नारी दिवस मनाइरहँदाखेरि यो नारी दिवसमा यो कुराहरू उठाउनुहुन्न कि क्या हो?
उठाउँछौँ, हामीले उठाउँछौँ, उठाइरहेका छौँ, गरिरहेका छौँ।
हजुर,
मैले अघि नै सुरुमै भने नि, यो विभेद होइन, यो 365 होइन, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिनमा त हामीले विगतमा गरेका महिलाको आन्दोलनबाट प्राप्ति भएको ती उपलब्धिहरू र अबको दिनमा कसरी जाने भनेर हामीले ती उपलब्धिहरूको जगेर्ना गर्दै र चुनौतीहरूलाई सामना गर्दै अबको दिनमा कसरी जाने भनेर योजना बनाएर अघि बढ्ने गर्दछौँ।
कि एक दिन मात्रै उठाउनुहुन्छ? नारी दिवसको दिन मात्रै उठाउने हो कि? हजुर हजुर, के के छ योजना तपाईँहरूको?
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिनमा भने अभियान भनेको चाहिँ जुन 16 दिनको लैङ्गिक हिंसा विरुद्धको अभियान छ नि, अरूहरूले चाहिँ त्यसरी गर्नुहुन्छ।
हजुर हजुर
हामी चाहिँ हाम्रो यो अभियान 365 दिन नै हो।
हजुर
कार्यथलोमा विभेद छ, कार्यथलोमा हिंसा छ, लिङ्गमा आधारित विभेद छ, लिङ्गमा आधारित चाहिँ नि विभिन्न किसिमका हिंसाहरू छन्।
हजुर
त्यस कारणले गर्दा 365 दिन नै हामीले यसलाई उठाइरहेका छौँ, हामीले यसलाई झकझगाइरहेका छौँ, भनिरहेका छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि यो गाह्रो छ। मैले घरबाटै सुरुवात गर्नुपर्छ भनेको कुरा के हो भन्दाखेरि घर परिवारभित्रै पनि यो काम चाहिँ महिलाले गर्ने हो है, यो महिलाको काम हो यो भनेर ठेक्कै पाएको के घरभित्रको घरेलु काम जस्तो खाना बनाउने, घर सफा गर्ने, बच्चा स्याहार्ने होइन, अनि ज्येष्ठ नागरिकहरूलाई स्याहार सुसार गर्ने, अशक्त बिरामीलाई दबाई खुवाउने, अनि अब घरलाई व्यवस्थापन गर्दा गर्दै आफू व्यवस्थापन गर्न चाहिँ समय नै हुँदैन।
हजुर, बच्चा स्याहार्ने,
यसरी घरभित्रै गुम्सेर गर्नुपर्ने काम महिलाको मात्रै हो भनेर महिलालाई मात्रै जिम्मा लगाएको कारणले गर्दा घर परिवारमा भएको पुरुष दाजुभाइहरूले परिवारले पनि सहयोग नगरिदिएको अवस्था छ। यो त महिलाले गर्ने हो नि भन्ने महिला पनि पुरुष पनि सँगै काममा गएर आउनुहुन्छ, फर्केर आए पछाडि महिलाले चाहिँ नि त्यो घरको बेलुकाको खाना तयारी गर्नुपर्ने, बच्चालाई होमवर्क गराउनु पर्ने, सबै कुरा गर्नुहुन्छ। श्रीमानले पनि त त्यो खाना बनाइदिए त हुन्थ्यो होला नि त, बच्चाको होमवर्क गराइदिए पनि त त्यो महिलालाई अलिकति भए नि कार्य बोझ घट्थ्यो होला नि त, तर गर्नुहुन्न। किन भन्दा त्यो काम तिमीले नै गर्ने हो, त्यो महिलाको काम हो नि त, तिमी हो नि त बुहारी, तिमी हो नि त छोरी, तिमीले नै गर्नुपर्छ भनेर यसरी महिलाकै नाममा मात्रै थोपरिदिने, घरभित्र गरिने घर परिवार हेरचाह गर्ने काम, त्यो घर परिवारलाई हेरचाह गर्ने काम, घरभित्र गर्ने स्याहार सुसारको काममा यदि कार्य बाँडफाँड भइदिएको भएदेखि त महिलाले अलिकति समय निकालेर आफ्नो क्यारियर डेभलपमेन्टको लागि अरू समय दिन सक्थ्यो होला नि त, होइन, आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने समय व्यवस्थापन गर्न सक्थ्यो होला नि त, अथवा अझ अलि समय व्यवस्थापन गरेर आर्थिक उपार्जन गर्ने अर्थतन्त्रमा योगदान दिन सक्नुहुन्थ्यो होला नि त।
यो हजुर हजुर
हो, यो काम चाहिँ बाधकको रूपमा रहेको छ। त्यस कारणले गर्दा घरभित्रैबाट महिलाको कार्य बोझलाई, तेह्रो कार्य बोझले थिचिएको बोझलाई बाँडफाँड गर्नको लागि घर परिवारभित्रैबाट सुरुवात गर्नुपर्छ, थालनी गर्नुपर्छ।
हजुर
यो किन मैले भनिरहेको छु भन्दाखेरि हाम्रो यो राष्ट्रिय जनगणना 2078 छ नि, राष्ट्रिय जनगणना 2078 ले के भन्छ भन्दा घरायसी काममा संलग्न भएको सिङ्गो नेपालको जनसङ्ख्याको 66.5% महिलाहरू चाहिँ घरायसी काम गर्छन् है।
हजुर
घरायसी काम गरेको कारणले गर्दाखेरि चाहिँ आर्थिक उपार्जनमा महिलाहरू जोडिनु पाएको छैन भनेर चाहिँ नि जनगणनाले नै इङ्गित गरिदिएको छ, तथ्याङ्कले बोल्दछ।
हजुर हजुर
त्यो भनेको के भन्दा घरधन्दामा व्यस्त महिलाहरू 32.4% चाहिँ घरधन्दा गर्न व्यस्त छन् रे। घरधन्दाको कामले गर्दा बाहिर अर्थ उपार्जन गर्ने काममा जोडिन पाउनुहुन्न भन्छ।
हजुर
पारिवारिक हेरचाहमा 9.8% महिलाहरू चाहिँ इन्गेज हुनु परेको छ, जसको कारणले गर्दा योग्य भए पनि दक्ष भए पनि उहाँ बाहिर काममा चाहिँ नि जोडिन सक्नु भएन भनेर भन्छ तथ्याङ्कले।
हजुर
त्यसै गरेर ज्येष्ठ नागरिकले स्याहार सुसार गर्ने काममा 11.3% महिलाहरू चाहिँ इन्गेज भएको कारणले गर्दा अर्थ उपार्जनमा योगदान गर्न चाहिँ नि जान सकिएन, बाधक भयो भन्छ। त्यसै गरेर अशक्त बिरामीलाई स्याहार सम्भार गर्नुपर्ने, स्याहार सुसार गर्नुपर्ने काममा 2.1% महिलाहरू इन्गेज भएको कारणले गर्दा उहाँहरू चाहिँ नि श्रम क्षेत्रमा जोडिन सक्नु भएन भनेर डेटाले भनिरहँदाखेरि अब यो यति ठुलो घरभित्र गरिने घरायसी काम, स्याहार सुसारको कामलाई अब राज्यले ख्याल गर्नु पर्यो र त्यो काम पनि काम हो भनेर चाहिँ नि कामको रूपमा गणना गरिदिनु पर्यो, कामको मूल्य तोकिदिनु पर्यो।
अब हजुर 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 हजुर
त्यसो भयो भनेदेखि चाहिँ अलिकति चाहिँ सहज हुनेछ भनेर चाहिँ अहिले मैले तपाईँलाई यो कुरा पनि भने।
हजुर हजुर। नारी दिवस, साँच्चीकै नारी दिवस, यो चोटिको नारी दिवस हैन मनाउँदै गर्दाखेरि अब जाँदा जाँदै हजुरले केही मैले छुटाएको कुरा हैन, सोध्न छुटाएको कुरा छ भने भन्दा हुन्छ म्याम।
हजुर हजुर, यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्छौँ हामी, नारी दिवस भन्दैनौँ।
हजुर
ऊ बेलामा चाहिँ नारी दिवस भनेर 2036 साल 35-36 सालतिर चाहिँ सम्भ्रान्त परिवारले भेला भएर होइन अब मदिरा सेवन गरेर हर्षोल्लासपूर्वक मनाउने गर्थ्यो हाम्रो देशको सन्दर्भमा। तर यो त्यसो नभइकन यो चाहिँ नि श्रम गर्ने श्रमजीवी वर्गहरूको चाहिँ एउटा पर्व हो।
हजुर,
श्रमजीवी महिलाहरूले चाहिँ नि आफ्नो वर्ष दिनभरि गरेका कामहरूको उपलब्धि के के रह्यो, अब कमी कमजोरी के के रह्यो, आगामी दिनमा कसरी बढ्ने जाने भनेर चाहिँ समीक्षा गरेर चाहिँ अगाडि बढ्ने दिनको रूपमा पनि हामीले यसलाई सेलिब्रेसन गरिरहेका छौँ।
त्यो दिन हो।
यो सेलिब्रेसन गर्ने क्रममा चाहिँ आज चाहिँ अहिले भर्खरै यहाँ आउनुभन्दा अगाडि पनि हामीले चाहिँ मैले अघि भनेको कुरा नेपालमा स्याहारको कामको अवस्था होइन, नेपालमा स्याहारको काममा चाहिँ महिला श्रमिकको अवस्था, राज्यले गरिदिएको व्यवस्था र के के हो त, चुनौती के के झेलिरहेको छ भन्ने सन्दर्भमा चाहिँ हामीले नीतिगत छलफलको कार्यक्रम आज भर्खरै सम्पन्न गऱ्यौँ।
हजुर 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 हजुर
त्यसमा चाहिँ नि नेपाल सरकारको तर्फबाट, श्रम मन्त्रालयको तर्फबाट चाहिँ श्रमको सहसचिवै उपस्थित रहनुभएको थियो, ILO हुनुहुन्थ्यो, अनि सिभिल सोसाइटीको तर्फबाट चाहिँ उहाँहरूले श्रम क्षेत्रमा गरिरहेको कामको सिलसिलामा के हो त यो केयर वर्कको सन्दर्भमा हामी ट्रेड युनियनले चाहिँ यति गऱ्यौँ, तपाईँहरूको के हो त भनेर चाहिँ हामीले पोलिसी लेभलमा चाहिँ छलफल गऱ्यौँ भने भोलि चाहिँ 8 मार्च अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिनमा चाहिँ हामीले प्रभात फेरी गरेर चाहिँ कार्यक्रम मनाउने योजना बनाएका छौँ।
हजुर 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 हजुर।
देशैभरि हाम्रो सातैवटा प्रदेशमा चाहिँ महिला कमिटीको, हाम्रो महिला कमिटी छ, हाम्रो नेटवर्क छ, त्यो महिला कमिटीले चाहिँ स्याहार क्षेत्रमा श्रमिक महिलाहरूको रोजगारी, श्रमिक महिलाको ज्याला र सामाजिक संवाद अनि योगदानमा आधारित सामाजिक सुरक्षाको चाहिँ सुनिश्चितता हुनु पर्यो भन्ने विषयलाई लिएर चाहिँ नि छलफल कार्यक्रम गरेर, कसैले प्रभात फेरी गरेर चाहिँ हामीले यसरी मनाउन गइरहेका छौँ भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराएँ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद र महिला दिवसको शुभकामना पनि।
भोलि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च, 8 मार्चको उपलक्ष्यमा स्वदेश तथा विदेशमा जहाँ रहनु भएको भए पनि संसारभरिका श्रमजीवी वर्गहरूलाई चाहिँ नि उत्तरोत्तर प्रगतिको कामना दिँदै यो श्रम क्षेत्रलाई अझ मर्यादित र सम्मानित बनाउनको लागि अझ धेरै ऊर्जावान भएर चाहिँ अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै अझ धेरै ऊर्जा प्राप्ति होउन्, उत्प्रेरणा प्राप्ति होउन् भनेर म शुभकामना व्यक्त गर्दै तपाईँलाई पनि र तपाईँ मार्फत तपाईँको सिङ्गो टिमलाई पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस उपलक्ष्यमा धेरै धेरै हार्दिक शुभकामना भन्दछु।
हजुर हजुर।
हस्त, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको महिला समितिका अध्यक्ष तथा जी फन्टका उपाध्यक्ष सीता लामा र आफ्नो अनुभवहरू र धेरै वर्ष बालकाल्यदेखि आफ्नो भोगेका कुराहरू पनि सुनाउनुभयो र यो महिला दिवसको कुराहरूमा पनि उहाँले आफ्नो भावना र आफ्नो विचार राख्नुभयो र उहाँको विचार साँच्चीकै हरेक महिलाहरूको एउटा सन्देश बनोस् भनेर भन्न चाहन्छु। यसैकै साथसाथै आजको संवादबाट म बिदा चाहन्छु। अर्को संवादमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।